दर्शकवृन्द नमस्कार, इन्ट्रो नेपालमा यहाँहरूलाई स्वागत छ। शशाङ्क कँडेलले निर्देशन गर्ने फिल्म होस्टेल 3 को छायाङ्कन सुरु गरिएको छ। आइतबार बिहान ललितपुरको कार्यविनायक मन्दिरमा शुभ मुहूर्त गर्दै छायाङ्कन सुरु गरेको। फिल्मको पहिलो मुहूर्त सर्टमा प्रमुख कलाकारहरू पारस बम र सिमरन पन्तले मुहूर्त सुट दिएका हुन्। काठमाडौँको बोडेबाट छायाङ्कन सुरु गरेको यो फिल्मको पहिलो चरणको छायाङ्कन 25 दिनसम्म चल्ने र तिहारपछि अर्को चरणको छायाङ्कन सुरु गरिने निर्देशक कँडेलले बताए। यो फिल्ममा कुल बोय अर्थात् पारस बम, रिहान गिरी, आशिष घिमिरे, पदम तामाङ, सिमरन पन्त, हेना नगरकोटी, उमर खान, समा पराजुली, सन्तोष बानिया लगायतका कलाकारहरूको अभिनय रहनेछ। फिल्ममा अभिनेता आर्यन सिग्देलले वार्डनको भूमिका निभाउनेछन् भने अभिनेत्री परीक्षा लिम्बूले विशेष भूमिका निभाउनेछिन्। यो फिल्मको आइतबार सम्पन्न मुहूर्त कार्यक्रममा आर्यन सिग्देल र परीक्षा लिम्बू बाहेक अन्य सबै कलाकारहरूको उपस्थिति रहेको थियो। आगामी फागुन 16 गते विश्वभर एकसाथ रिलिज हुने यो फिल्मको जापान, मध्यपूर्व र मलेसियाका लागि वितरण अधिकार पहिले नै बिक्री भइसकेको छ। यो फिल्मको स्क्रिप्ट माधव शर्माले लेखेका हुन् भने कथा निर्देशन शशाङ्क कँडेलकै हो। सम्मान इन्टरटेनमेन्टले आरुणकन फिल्मसँगको सहकार्यमा निर्माण गर्ने यो फिल्ममा अर्जुन तिवारी डिओपी, सिनेमाटोग्राफर बुद्ध थापा र मनोज खत्री हुन्। मुख्य सहायक निर्देशक सुदीप कुँवर छन्। कार्यकारी निर्माता शङ्कर कोइराला, निर्माता कर्ण कार्की र गोविन्द अधिकारी हुन्। सहनिर्माताहरूमा सुधा मराठा, सुरेश कँडेल र अर्जुन सापकोटा रहेका छन् भने लाइन प्रड्युसर बेसराज गौतम हुन्। होस्टेल श्रृङ्खलाले नयाँ कलाकारहरूलाई नेपाली फिल्म उद्योगमा स्थापित गराउँदै आएको होस्टेल, होस्टेल रिटर्न्स दुवै फिल्मले घरेलु बक्स अफिसमा सफलता हासिल गरेका थिए। साउथ सुपरस्टार थलापति विजयको करियरको अन्तिम फिल्म थलापति 69 को घोषणा गरिएको छ। शनिबार एक थिम पोस्टर सार्वजनिक गर्दै निर्माण घोषणा गरिएको हो। थलापति 69 शीर्षक राखिएको फिल्मलाई सन् 2025 को अक्टोबरमा यानि कि 2082 सालको असोजमा रिलिज गर्ने घोषणा गरिएको छ। तमिल, तेलुगु र हिन्दी भाषामा बन्न लागेको यो फिल्मबाट विजयले 3 दशक लामो करियरको अन्त्य गरेर राजनीतिमा हुनेछन्। यस फिल्मका लागि उनले 275 करोड भारु पारिश्रमिक लिएको भारतीय मिडियामा चर्चा रहेको छ। थलापति 69 को निर्देशन एच विनोदले गर्नेछन्। विजयसँग उनको यो पहिलो सहकार्य हुनेछ। फिल्म अभिनेत्रीमा पूजा हेगडे र भिलेनमा बबी देओलको चर्चा रहेको छ। यो फिल्म रिलिजपछि विजयले अभिनयबाट सन्यास लिएर पूर्णकालीन राजनीतिक जीवन सुरु गर्नेछन्। उनले 6 महिना अगाडि आफूलाई प्रमुख रहने गरी राजनीतिक दलको घोषणा गरेका थिए। तमिझाका वेत्री कजगम नामक राखिएको विजयको पार्टी भारतीय निर्वाचन आयोगमा दर्ता भइसकेको छ। सन् 2026 को विधानसभामा उनको पार्टीले चुनाव लड्ने घोषणा गरिएको छ। विजय तामिलनाडु क्षेत्रमा अभिनेता रजनीकान्त पछिको प्रभावशाली अभिनेता मानिन्छन्। त्यस क्षेत्रमा उनको कुन हदसम्म प्रभाव छ भने सन् 2021 मा उनको नाममा प्रशंसकहरूले खोलेको पार्टीले तामिलनाडुको स्थानीय निकायको चुनावमा 115 सिट जितेको थियो। अब विजय आफै राजनीतिमा होमिएकाले उनको पार्टीले 2026 को विधानसभा चुनावमा ठूलो सिट जित्ने अनुमान गरिएको छ। उनको film The Greatest of All Time यति बेला प्रदर्शनरत छ। फिल्मले 9 दिनमा विश्वभर 350 करोड माथिको कमाई गरिसकेको छ। फिल्म जयसाब असोजको 24 गते फुलपातीको अवसर पारेर रिलिज हुँदैछ। यो फिल्मको सार्वजनिक टिजर र पोस्टरले राम्रै चर्चा बटुलिरहेको बेला निर्माण पक्षले गीत रिलिज गरेको छ। फिल्मको केही दिन अगाडि रिलिज गरिएको कसम बत्तीको बोलको गीतले झनै चर्चा चुलिएको छ। गायक निशान भट्टराई र गायिका समीक्षा अधिकारीको स्वरमा रहेको यो गीतले यो फिल्मलाई थप उचाइमा पुर्याएको निर्देशक बसन्त निरौलाले बताए। यो फिल्मको पहिलो गीत रिलिज भएपछि फिल्मको विदेशमा राम्रो माग बढेको निरौलाले बताए। अब यो फिल्म विदेशमा र नेपालमा एकैसाथ रिलिज गर्ने समेत उनले बताए। यो फिल्मको कथा रोचक र नयाँपनले भरिपूर्ण भएकाले यस पटकको दशैंको रौनकलाई थप उत्साहपूर्ण बनाउने विश्वास निर्माण पक्षको छ। फिल्मले दर्शकलाई फरक अनुभव दिने निर्माण पक्षको दावी छ। विजय बस्याल कार्यकारी निर्माता रहेको यो फिल्ममा मिना देवी खड्का, सौगात पण्डित र पदमलाल तामाङको निर्माण, अर्जुन पोखरेल र महेश ताम्राकारको सङ्गीत, सञ्जय थापाको एक्सन निर्देशन, श्याम तामाङको छायाङ्कन र सन्देश शाहको सम्पादन छ। रेड आई फिल्म्सको प्रस्तुति र मौसम फिल्म्सको सहकार्यमा निर्माण भएको यो फिल्ममा जितु नेपाल र नीति शाह, बुद्धि तामाङ, हिमेश पन्त, रमेश बुढाथोकी, निमा पाण्डे, शिशिर वाङदेल, कविता आले, दीपक आचार्य, राजकुमार पण्डित, कमलमणि नेपाल र प्रकाश घिमिरे लगायतका कलाकारहरूको अभिनय रहेको छ। हवस् त आजको लागि यति नै। यस्तै यस्तै रमाइलो खबरहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।